स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले क्लास 10 मा अकाउन्टिङ सब्जेक्ट लिएर स्टडी गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई 11 वटा भेरी सर्ट क्वेसनहरूको आन्सर कसरी लेख्ने यसको बारेमा जानकारी दिनेछु है त। र तपाईले स्क्रिनमा देखिरहनु भएको यो 11 वटा क्वेसनहरू चाहिँ मैले स्कुल फोरम नेपालले लिएको एसी बुस्टअप एक्जामिनेसन 2082 को सेट ए मा समावेश भएको क्वेसनहरू यहाँ लिएको छु है त। अब विद्यार्थी मित्रहरू हेर्नुस् त, यहाँ के लेखेको छ, भेरी सर्ट आन्सर क्वेसन्स हैन। अब तपाईले एउटा क्वेसनको आन्सर लेख्नु भयो भने तपाईको 1 मार्क आउँछ, तर त्यो आन्सर चाहिँ मिल्नु पर्यो हैन। ल अब सबैभन्दा पहिला त तपाईले आफ्नो कपीमा के गर्नु पर्यो भन्दाखेरि क्वेसन नम्बर मेन्सन गर्नु पर्यो हैन। अब यहाँ क्वेसन नम्बर 1 लेख्नु होला हैन। अब हामी चाहिँ यसको आन्सर लेख्छौँ। हेर्नुस् त, 1 मा यहाँ के लेखेको छ, हु रेजेस टिप्पणी फर्स्ट हैन। टिप्पणी कसले उठाउँछ सुरुमा? तपाईहरु सबैलाई थाहा छ, टिप्पणी चाहिँ कसले उठाउँछ, तल्लो तहको कर्मचारीले उठाउँछ हैन। अब तपाईले यहाँ आन्सर के लेख्नु पर्यो, a lower level employee raises टिप्पणी फर्स्ट। ल लेखौँ यहाँ, a lower level employee raises टिप्पणी फर्स्ट। अथवा तपाईलाई कहिलेकाहीँ चाहिँ हु ड्राफ्ट टिप्पणी फर्स्ट भन्न सक्छ अथवा हु प्रिपेयर्स टिप्पणी फर्स्ट भन्न सक्छ। तपाईको आन्सर भनेको यही हो, a lower level employee raises टिप्पणी फर्स्ट हैन। ल अब तपाईको 1 मार्क आयो। अब हामी यहाँ क्वेसन नम्बर 2 लेख्छौँ अनि यहाँ आन्सर लेख्छौँ। अब हेर्नुहोस् त, क्वेसन नम्बर 2 मा यहाँ के सोधिएको छ, when was the Citizen Investment Trust establish. अब यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट कहिले इस्टाब्लिस भयो, कहिले स्थापना भयो? अब तपाईहरुलाई थाहा छ यो 2047 BS मा स्थापना भयो हैन। अब यो क्वेसनमा त यहाँ तपाईलाई फुल डेट लेख्न सोधिएको छैन। यदि फुल डेट लेख्न सोधिएको हुन्थ्यो भने तपाईले चाहिँ यहाँ 4 चैत्र 2047 लेख्नुपर्ने हुन्थ्यो हैन। अब यहाँ तपाईलाई फुल डेट लेख्न सोधिएको छैन, तपाईले 2047 लेख्न सक्नुहुन्छ। अब कहिलेकाहीँ तपाईलाई when was the Nepal Rastra Bank establish भन्न सक्छ। अब नेपाल राष्ट्र ब्याङ्क कहिले स्थापना भयो? 2013 BS मा हो हैन। अथवा कहिलेकाहीँ when was Nepal Bank Limited establish भन्न सक्छ। अब नेपाल ब्याङ्क लिमिटेड 1994 BS मा इस्टाब्लिस भयो हैन। कहिलेकाहीँ तपाईलाई चाहिँ when was Social Security Fund establish भन्न सक्छ। यो चाहिँ 2067 BS मा भएको हो। यो डेटहरू चाहिँ तपाईले याद गर्नु होला। अब यो क्वेसन नम्बर 2 को आन्सर कसरी लेख्ने? अब तपाईले यसरी लेख्ने, the Citizen Investment Trust was established on 4 Chaitra 2047 BS। तपाईले इन 2047 BS पनि लेख्न सक्नुहुन्छ, किनकि यहाँ फुल डेट लेख्न सोधिएको छैन हैन। ल अब विद्यार्थी मित्रहरू हामी क्वेसन नम्बर 3 को आन्सर लेख्छौँ। अब हेर्नुहोस् त, क्वेसन नम्बर 3 मा यहाँ के लेखिएको छ, write the full form of ICAN. आइक्यान को फुल फर्म लेख अरे हैन। अब आइक्यान को फुल फर्म के हो विद्यार्थी मित्रहरू? Institute of Chartered Accountants of Nepal हो हैन। ल अब यहाँ लेखौँ the full form of ICAN is। ल अब विद्यार्थी मित्र तपाईले यहाँ द बाट पनि सुरु गर्न सक्नुहुन्छ, the Institute of Chartered Accountants of Nepal. ल लेखौँ यहाँ the Institute of Chartered Accountants of Nepal. ल अब यति लेख्नुभयो भने तपाईको 1 मार्क आइहाल्यो। अब हामी क्वेसन नम्बर 4 को आन्सर लेख्छौँ है त। अब हेर्नुहोस् त, क्वेसन नम्बर 4 मा तपाईलाई यहाँ के सोधिएको छ, write any two example of intangible assets. अब यो इन्टेन्जिबल एसेटको नाम लेख्नुहोस् भनिएको छ। अब विद्यार्थी मित्रहरू के के हो त इन्टेन्जिबल एसेट भनेको? गुडविल हो, कपिराइट हो, पेटेन्ट राइट हो, ट्रेडमार्क हो। तपाईले यी मध्ये कुनै दुईवटा लेख्न सक्नुहुन्छ। अब यहाँ लेखौँ the two examples of intangible assets are goodwill and copyright, अथवा तपाईले पेटेन्ट लेख्न सक्नुहुन्छ। ल अब यति लेख्नुभयो भने तपाईको 1 मार्क आइहाल्यो। अब विद्यार्थी मित्रहरू हामी क्वेसन नम्बर 5 को आन्सर लेख्छौँ है त। अब हेर्नुहोस् त क्वेसन नम्बर 5 मा तपाईलाई यहाँ के सोधिएको छ, डिफाइन सेन्ट्रल लेभल अकाउन्टिङ रे हैन। अब यो सेन्ट्रल लेभल अकाउन्टिङ भनेको के हो विद्यार्थी मित्रहरू? अब यो सेन्ट्रल लेभल अकाउन्टिङ भनेको चाहिँ के हो भन्दाखेरि जुन केन्द्रमा रहेको जुन सरकारी कार्यालय हुन्छ, अब तिनीहरूले चाहिँ आफ्नो मातहतका सबै कार्यालयहरूको चाहिँ आर्थिक कारोबारहरू सङ्कलन गर्ने र केन्द्रमा चाहिँ एकीकृत रूपमा जुन तयार गरिने लेखालाई हुन्छ नि त्यसलाई केन्द्रीय स्तरको लेखा भनिन्छ। अब यसलाई इङ्ग्लिसमा कसरी लेख्ने त हैन? अब तपाईँले यसरी लेख्नु होला, central level accounting refers to the preparation of unified accounts at the central office by compiling the financial transactions of all subordinates offices हैन। अब यो आफ्नो मातहतका जति पनि कार्यालयहरू हुन्छ ती सबै कार्यालयहरूबाट जुन यो आर्थिक कारोबारहरू चाहिँ सङ्कलन गरेर एकीकृत लेखा राख्ने जुन प्रक्रिया हुन्छ त्यसलाई नै हामी के भन्छौँ, सेन्ट्रल लेभल अकाउन्टिङ भन्छौँ हैन। ल यति लेख्नुभयो भने तपाईँको 1 मार्क आयो। अब यही लेख्नुपर्छ भन्ने छैन, तपाईँहरूको बुकमा के लेखेको छ तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ है त। अब हेर्नुहोस् त यहाँ 6 मा के सोधिएको छ, who does the final audit of revenue accounting of the government offices। अब यो गभर्नमेन्ट अफिसको रेभिन्यू अकाउन्टिङको अडिट कसले गर्छ? अब अफिस अफ the auditor जेनरलले गर्छ हैन। ल अब यहाँ क्वेसन नम्बर 6 लेखौँ। अब यहाँ लेखौँ office of the auditor general does the final audit of revenue accounting of government offices। ल अब यति लेख्नुभयो भने तपाईँको 1 मार्क आइहाल्यो हैन। ल अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त क्वेसन नम्बर 7 मा यहाँ के सोधिएको छ, mention any two forms used in store accounting। अब यो स्टोर अकाउन्टिङमा युज हुने दुईवटा फर्म्सहरू लेख भनेको छ। अब यो स्टोर अकाउन्टिङमा त 18वटा फर्महरू युज हुन्छ। अब तपाईँले यो 18 मध्ये जुन दुईवटा लेख्न सक्नुहुन्छ हैन, जुन कुनै पनि लेख्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ के लेखिदिन्छु, रिक्विजिसन फर्म र पर्चेज अर्डर फर्म लेखिदिन्छु। अब यहाँ क्वेसन नम्बर 7 लेखौँ। Question number 7, the two forms used in store accounting are as follows. अब यहाँ नम्बर एमा म लेखिदिन्छु रिक्विजिसन फर्म है, रिक्विजिसन फर्म, यसको एजिएफ नम्बर भनेको 401 हो हैन। स्टोर अकाउन्टिङको चाहिँ यो एजिएफ नम्बर चाहिँ 400 बाट सुरु हुन्छ हैन। ल अब बीमा लेखौँ पर्चेज अर्डर फर्म हैन। अब यसको एजिएफ नम्बर 402 हुन्छ। अब तपाईले अरू सबमिसन रिपोर्ट फर्म पनि लेख्न सक्नुहुन्छ अथवा तपाईले बिन कार्ड पनि लेख्न सक्नुहुन्छ, अरू अरू लेख्न पनि सक्नुहुन्छ है त। ल यति लेख्यो भने तपाईको 1 मार्क आइहाल्यो हैन। अब विद्यार्थी मित्रहरू यो क्वेसन नम्बर 8 मा यहाँ के लेखेको छ हेर्नुहोस् त, which institution operates the provincial divisible fund। अब यो प्रोभिन्सियल डिभिजिबल फन्ड चाहिँ कुन संस्थाले सञ्चालन गर्छ? अब विद्यार्थी मित्रहरू फेडरल डिभिजिबल फन्ड भनेको भए चाहिँ हामीले Office of finance controller general लेख्थ्यौँ, हैन। अब यो प्रोभिन्स लेभलको डिभिजिबल फन्डको अपरेट चाहिँ कसले गर्छ भन्दाखेरि प्रोभिन्स फाइनेन्स कन्ट्रोलर अफिसले गर्छ, हैन। ल अब हामी यसको आन्सर लेख्छौँ, हैन। अब यो म मेटिदिन्छु है त। ल अब विद्यार्थी मित्रहरू मैले यहाँ मेटिसकेको छु। अब हामी यहाँ क्वेसन नम्बर 8 को चाहिँ आन्सर लेख्छौँ है। अब यहाँ लेखौँ province finance controller office operates provincial divisible fund. ल अब विद्यार्थी मित्रहरू हामी क्वेसन नम्बर 9 को आन्सर लेख्छौँ है त। अब हेर्नुहोस् त क्वेसन नम्बर 9 मा यहाँ के सोधिएको छ, prepare the retention journal voucher at the time of receiving retention through bank deposit voucher. अब यो रिटेन्सन मनी चाहिँ ब्याङ्क भाउचर अथवा ब्याङ्क डिपोजिट भाउचर मार्फत प्राप्त भयो भने त्यसको जर्नल भाउचर के हुन्छ तयार गर भनिएको छ है। अब विद्यार्थी मित्रहरू यदि ब्याङ्क भाउचर रिसिभ भएको छ भने चाहिँ तपाईँले डेबिटमा के लेख्नु पर्यो, डिटिसिओ टिएसए लेख्नु पर्यो, हैन, डिटिसिओ टिएसए। र क्रेडिटमा तपाईँले के लेख्नु पर्यो, इन्डिभिजुअल रिटेन्सन लेजर अथवा security deposit account of contractor लेख्नु पर्यो, हैन। ल अब विद्यार्थी मित्रहरू यदि यहाँ यो ब्याङ्क भाउचर नबनेर क्यास भनेको भए चाहिँ तपाईँले डेबिटमा क्यास एकाउन्ट लेख्नुपर्ने हुन्थ्यो है। अब तपाईँले यहाँ सर्ट न्यारेसन लेखिदिनु होला, बिङ अब receive retention money through bank भनेर लेख्नु होला है त। ल यति गर्यो भने तपाईँको 1 मार्क आइहाल्यो। अब विद्यार्थी मित्रहरू क्वेसन नम्बर 10 को आन्सर लेखौँ। अब यहाँ क्वेसन नम्बर 10 मा के लेखेर सोधिएको छ, what is internal control. अब यो इन्टर्नल कन्ट्रोल भनेको के हो त विद्यार्थी मित्रहरू? अब के हुन्छ भन्दाखेरि कार्यालयभित्र विभिन्न किसिमका कामहरू गर्नुपर्ने हुन्छ। अब ती कामहरूलाई चाहिँ प्रभावकारी ढङ्गबाट गर्नको लागि, हैन, नियमअनुसार गर्नको लागि र कार्यालयमा जुन अकाउन्ट मेन्टेन गरेको हुन्छ नि त्यो अकाउन्ट चाहिँ त्रुटिरहित बनाउन चाहिँ अपनाइने जुन नीति नियम प्रक्रियाहरू हुन्छ त्यसलाई नै हामी के भन्छौँ, आन्तरिक नियन्त्रण अथवा इन्टर्नल कन्ट्रोल भन्छौँ। अब यसलाई इङ्ग्लिसमा कसरी लेख्ने त विद्यार्थी मित्रहरू? अब यसरी लेख्ने, ल लेखौँ यहाँ, internal control refers to the rules, policies and procedures adopted by an organization to ensure accuracy and reliability in accounting information, safeguard assets, improves operational efficiency and detect and prevent fraud or error. ल यति लेख्नुभयो भने तपाईँको 1 मार्क आइहाल्यो, अथवा तपाईँले आफ्नो बुकमा भएको आन्सर पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। अब हेर्नुहोस् त 11 मा यहाँ तपाईँलाई के सोधिएको छ, mention any two function of ministry of finance. अब यो मिनिस्ट्री अफ फाइनेन्सको कार्यहरू लेख भनेको छ। अब तपाईँहरूलाई थाहा छ मिनिस्ट्री अफ फाइनेन्सले के के गर्छ, बजेट बनाउँछ, त्यसको कार्यान्वयन गर्छ, हैन, त्यसको मोनिटरिङ गर्छ, त्यस्तै फिस्कल पोलिसी, इकोनोमिक पोलिसीहरू चाहिँ बनाउँछ, त्यसलाई कार्यान्वयन गर्छ। अब त्यही कुरो लेखिदिनु होला। अब लेखौँ यहाँ क्वेसन नम्बर 11 लेखौँ, अब आन्सर लेखौँ, हैन, the two functions of Ministry of Finance are भनेर अब यहाँ तपाईँले एमा formulation, implementation and regulation of economic policy and fiscal policy लेख्नु होला। र बीमा तपाईँले फर्मुलेसन, फर्मुलेटिङ अथवा फर्मुलेसन, इम्प्लिमेन्टिङ अथवा implementation, implementing and monitoring of budget लेख्नु होला। ल, यति लेख्यो भने तपाईँको 1 मार्क आइहाल्यो हैन। अब यो सबै 11वटै भेरी सर्ट क्वेसनहरू मिल्यो भने तपाईँहरूको 11 मार्क्स चाहिँ आउँछ हैन। अर्को भिडियोमा चाहिँ म सेट बी को भेरी सर्ट क्वेसनहरूको आन्सर लिएर आउनेछु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला।